हेलो गाइज, नमस्कार, आराम हुनुहुन्छ?
आरामै दाइ, आरामै।
ल आज हामी जय घन्टी हो।
जय घन्टी, जय घन्टी हो, घन्टी है।
ल ल, आज हामी यो हिमाचल प्रदेशको यहाँ शिवजीको मूर्ति पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। के ठाउँ अरे यो?
डमडाल।
डमडाल, नामै खतरा छ यार, डमाडम डमडाल भन्ने ठाउँमा हामी चारजना घुम्न आएका छौँ।
डमडाल, डमडाल।
हामी यतातिर यसो रमाइलो गरौँ भनेर आज छुट्टी थियो, त्यही भएर घुम्न आएका छौँ। हामी तपाईँहरूलाई यहाँको वरिपरिको वातावरण सिनारियो देखाउनेछौँ कि कसो होइन?
हजुर दाइ, ल ओके, जय घन्टी देखाउनु त।
जय घन्टी।
ल ल पुरै ल।
घन्टी भयो बजाइदिन्थ्यौँ है।
पठानकोट सहर पनि देखाइदिनु दाइ, उता हल्का देखिरह।
हल्का देखिरहेको छ, यो पठानकोट हो, यो तल, यहाँबाट तल पठानकोट
पारि चाहिँ पठानकोट पऱ्यो, यो त हाम्रो हिमाचल साइड पऱ्यो है।
हो। अरू के छ?
ठिकै छ है।
ल
छिनो हुन्छ कि नहाले पनि मलाई सेन्ड गरिदिया, राखिरहेको छौँ। यसो बाइकमा जाँदाखेरि जिन्दगीभरि यसो आउँदा के माया यही त हो, हामीले अरू के चाहियो र जिन्दगीमा? कहिले हुन्छ कहिले सुख कहिले दुःख भन्ने कुरा हो कि नै दाइ?
त्यो
भ्युज पनि हेर न, ओइ कस्तो जिन्दगीमा।
हो, त्यो पनि हुने रहेछ यार, यो बासी भयो क्या
बासिङ हो नि, बासिङ हाम्रो पहाडको बासिङ हुने पुरै
हो त, बाँदरले खान नसकेर छोडेको छ।
छोडिएको छ होइन।
ल साथीहरू, यस्तो रहेको छ, हामी जङ्गलको बिचमा छौँ, डाँडामा छौँ, दुई भाइ घुम्दैछु साथीहरू।
विकसित दुई भाइ बिना घुम्दैछौँ। सहर आफ्नै हो पठानकोट, के गर्ने जिन्दगीमा कहिले सुख कहिले दुःख हुन्छ। अब बिस्तारै बिस्तारै पठानकोट सहर पनि आउँदैछ।
अब पठानकोट पुग्छु होइन, अहिले हामी कहाँ हिमाचलमा छौँ,
डमडाल घुमाइयो, हिमाचल डमडाल भन्ने ठाउँमा।
अब पन्जाबमा पुग्छौँ, एकदम सिमानामा छु है साथीहरू, सिमाना।
अब पन्जाबमा पुग्छौँ। अगाडि भ्युज हेर्दै गर्नु होला।
यस्तो राम्रो रहेको छ भ्युज।
अब हाम्रो पहाडको बन्दरहरू, पहाडको बन्दरहरू,
बाँदरहरू
बाँदर बाँदर भन्नु क्या बाँदर। अब हाम्रो चाहिँ जसरी भए पनि यो घन्टीको अगाडिलाई जिताउने प्रयास गर्नु पर्यो, सबै भाइ बहिनीहरूले जानु पर्यो।
हो, विदेशबाट
यो पठानकोट विदेशबाट पठानकोट वासी भाइ बहिनीहरूले जानु पर्यो।
हो।
हेर न कस्तो सहर आउँदैछ अब पठानकोट।
ल ऊ त्यो सहर चाहिँ पठानकोट हो है साथीहरू, पठानकोट।
हामीले कस्तो चम्किलिरहेको छ होला है,
यो त्वाल नलाग्यो भने चाहिँ माथि पहाड पनि देखिन्थ्यो होला है, हिउँ परेको छ।
पुरै हिउँ परेको त है, माथि बरफ परेको के पुरै
हो। ल हेर्नुहोस् साथीहरू, पठानकोट। अस्ति नि मैले यही मोडबाट हिमाल देखेँ हो क्या आउँदाखेरि बिहान।
हिमाल देखिया हो बिहान बिहान पुरै देखिन्छ त।
हो, बाँदरहरू छन्।
यही हो धर्मशाला भनेको।
कुन?
यो यता यता जाने 84 किलोमिटर मात्र, नरपुर 26।
ए नुपुर धर्म 84 किलोमिटर रहेछ यार है, धर्मशाला 84 किलोमिटर
कसै हाम्रो दाजुभाइ बहिनीहरूले घुम्न चाहियो भने नेपालदेखि आउनु होला, यही हो घुमाइदिन्छु।
हो। धर्मशाला घुमाइदिन्छु।
एकदम राम्रो ठाउँ छ के, चिसो चिसो छ त्यहाँ, गुम्बाहरू धेरै हुन्छ एकदम।
धर्मशाला राम्रो छ अरे। गुम्बाहरू हुन्छ होइन बढी,
अब हो नि, उडे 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 मेरा अलि दाइको टेम्पो छोटो भयो न त के गर्ने, धर्मशाला घुमाइदिन्थ्यो हेर, धर्मशाला गर्थ्यौँ के गर्ने।
आर्मी बढी परिचालन हुने है यता। यार ठिकै छ। हो, त्यहाँ तिब्बतियनहरू हुन्छन् नि होइन?
ओइ के भन्नु एकदम के दाइ यार, गोरो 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 पुरै गोरो।
हो, प्राचीन मन्दिर रहेछ यार यता, प्राचीन मन्दिर।
महाकाली हो संसारी।
ए हो,
बन्द गर्दै अब चाहिँ हामी यहाँ आयौँ।
अह, मुन्ना बजुवा चिकन कर्नर।
यता पनि
ल हाम्रो दुईजना साथीहरू आउनुभयो हेर्नुहोस्। पुग्यो पुग्यो।
पुग्यो लगाई।
ल गाइज welcome छ है, welcome तपाईँहरूलाई।
ल है घन्टी, जय घन्टी है।
जय घन्टी, जय घन्टी। क्या बन रहा है इधर? चिकन। फिसहरू हेर्नुहोस् त, यो कहाँको फिस हो? यहीँकै होला यार। क्या राम्रो सजाएको छ। ल हेर्नुहोस् इन्डियन डिसहरू है साथीहरू, इन्डियन डिसहरू।